आगो लाग्यो, आगो लाग्यो, कहाँ लाग्यो? यो हृदयमा आगो लाग्यो कसैले देखेको छैन बाबु।
हो।
सुन्नु, सागदी माइक सागदी घर खाल्ने
गाउँघर साइदी आज बाँचे छ हाम्रो।
मरे बाँकी मरे भए सकिन।
म मरे बालुका कति वर्ष पुग्नु हो?
हो त नि।
म एक साल एम साउनको।
एक साल।
हजुरको? ए हजुरको आमा हो। ए ल, हामी कुरा गर्दैछौँ है यसो। पुरा भालुको याद कतिको आछ आमा?
मलाई त भालुको त धेरै याद आएछ नानी। ऊ मलाई हेरेर रोछ, म उसलाई हेरेर रोइछु।
ए रोयो, तपाईँ पनि रुनुभयो?
उनी रोछ, म नि रोइछु। लिउँ
बाख्रा त आउने भयो, भालु नि आउँछ।
भालु अघि अघि, बाख्रा पछि पछि आउँछ।
आज बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 को नयाँ बजारमा बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ र शिविरमा जो विभिन्न रोगबाट पीडित हुनुहुन्छ उहाँहरू चाहिँ चेकअप गराउँदै हुनुहुन्छ र मैले यहाँ दुईजना आमाहरूलाई तपाईँहरू माझमा देखाइरहेको छु।
पुलिस त
उहाँहरूको केही कथा पनि छ र यो संयुक्त रूपमा मैले आमाहरूलाई स्वागत गर्दै उहाँका थोरै केही जीवनका भोगाईका अनुभवहरू सेयर गर्दैछु। मैले पहिला आमालाई स्वागत गर्छु। आमा नमस्कार, हजुरको नाम के हो नि?
नमस्कार बाबु। जयकाली जयकाली।
जयकली। अनि आमालाई पनि स्वागत गरेँ। नमस्कार आमा, हजुरको नाम?
नमस्कार। देउकला।
देवकला। जयकली देवकला है, दुईजना आमाहरू हुनुहुन्छ। हजुरले एकले अर्कालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ उहाँलाई?
चिन्छु।
चिन्नुहुन्छ है? हजुरले पनि चिन्नुहुन्छ उहाँलाई?
गाउँघर साइदी।
सागदी माइक सागदी घर खाल्ने।
हजुरले चाहिँ चिन्नु उहाँलाई? कहाँ हो उहाँको घर?
अलिअलि चिनिँदैन त तपाईँको घर ढनमा र आइन र
मेरो घर त राङखानी हो।
ए राङ खाने चिनिँदैन बाबु।
राङखानी त माइत हो, बारकोट घर। यहाँ साइदी छोरी ठाउँमा आएको।
ए छोरी उठीमा आएको, त्यहाँ त यहाँ दबाई पानी गर्न आएको।
हे आँखाको लागि आएको।
त्यही आँखाको त्यस्तो त्यस्तो गरेर
हजुर हजुर। ल अब जे भए पनि अब आज परिचय भयो, दमली मिल्ने होइन?
दुईवटा छोरीहरू साइदी छन्।
मिल्नै पर्यो नि।
हो, आज अलिअलि शरीरभित्र भएको रोगले भेट गराइदियो नयाँ बजारमा।
भेट नयाँ बजारमा, नयाँ बजारमा
कहाँ पूर्वको पश्चिमको हुन्छ नानी, कस्तो किसिमले
हो
नयाँ बजारमा भेट गरे।
भेट भइयो।
हो
आज बाँचे छ हाम्रो।
मरे बाँकी मरे भए सकिन।
म मरे बालुका कति वर्ष पुग्नु हो?
हो त नि।
म एक साल एम साउनको
एक साल। ए हुन्छ, म त 88 वर्ष।
ए तपाईँभन्दा उहाँ जेठी हुनुहुँदो रहेछ।
म त कता कता
अनि अब थोरै म बोल्न भन्दा नि उहाँको कुरा सुन्न मजा आयो है। तर उहाँ आमाले अहिले पनि खाना पकाउने, घरमा घराइसी काम हुन्छ नि, त्यो सबै गर्नु हुँदो रहेछ होइन आमा?
त्यहाँको गर्नु पऱ्यो कि बुहारीलाई घाँस खान्दा भन्नु पऱ्यो नि त, भैँसी पालो काम गर्दा भन्नु पऱ्यो।
पऱ्यो पऱ्यो। हजुर।
आँखा कहिले पानी कहिले भाँड्ने, कहिले भाँडा हाल्ने पकाउने, त्यस्तो जमाना छ। हेर बाबु, हामीले कस्तो जमाना देख्यौँ,
हजुर हजुर हजुर। हो
कसो गरेर खाएको।
अहिले बाँचेर यस्तो देख्न पाइँदैछ। पहिला कहाँ थियो यस्तो?
हो, त्यही त नि, त्यही त नि।
त्यही हो।
हजुर, चेक गर्न आउनुको चेक पनि गरिसक्नुभयो होइन? चेक गरिसक्नुभयो। हजुरको? ए हजुरको आमा हो। ए ल, हामी कुरा गर्दैछौँ है यसो पुराना कुरा, नयाँ मान्छेको पुराना आमाहरूसँगको कुरा।
पुराना कुरा गरेपछि नखाए नि खाँदै होला भनेर,
पुरानो कुरा सुन्न पाइन्न नि त।
हो हो।
नखाए नि खाँदै होला भनेर।
अब यता आमा हुनुहुन्छ, उहाँले तपाईँहरूलाई कति याद छ?
कहाँको तिमी कहाँको हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन केन।
बुटोल फुलबारीमा केही समय अगाडि एउटा एकदमै डर लाग्दो भालु देख्नुभयो होला। त्यो भालुलाई सानो बच्चा लिएर 3 वर्षसम्म पालेर हुर्काएर अनि घरमा राखेका पालेका ती पशु चौपायाहरू बाख्राहरू हेर्नलाई जङ्गल जाने अनि हेरिसकेपछि फेरि बेलुकी चाहिँ ती बाख्राहरूलाई लिएर एउटा गोठालोको काम समेत गर्ने त्यो भालु पाल्ने आमा हुनुहुन्छ है। भालुको याद कतिको आछ आमा?
मलाई त भालुको त धेरै याद आएछ नानी। कस्तो भने पोहोर गएँ भेट्न भनेर, त्यहाँ त काला उठ भने, काला उठ भने गर्दै हेरो उठेन। त्यहाँ त ओ पुनम, ओ पुनम भने नातिनीको नाम लिएर।
ए
त्यहाँ त पुनम भन्दा उठो उठो उठेर त्यहाँ त मैले 7वटा बिस्कुट लैदिएँ त्यहाँ।
ओ
त्यहाँ त त्यो भालु बस्ने कुर्ची गराइदिनु रहेछन् छिरी, त्यसमा राखिदिएँ।
ऊ मलाई हेरेर रोछ, म उसलाई हेरेर रोइछु।
ए रोयो? तपाईँ पनि रुनुभयो?
उनी रोछ, म नि रोइछु। त्यहाँ त त्यसतिर उनी रोछ, म नि रोइछु गरेर त्यति गरेर पालेको भालु हो मेरो। सुन बाबु,
त्यो कस्तो अवस्थामा भेटाउनु भएको थियो अरे? कस्तो अवस्थामा थियो त्यो?
होइन घाँस काट्न गएको मेरो छोरो, मेरो नाति घाँस काट्न गएको, फिरफिरे झार्दा त त्यही माथि आँसी खसेछ, टोप ब्याउन ला रहेछ। टोप ब्याउन लाउँदा त्यहाँ त मेरो नानीले अब मार्छ यसलाई देख्ने र खुसुक्क आँसी छुटेर दिएछ। टाँठो बाटोबाट त्यसलाई व्यथा लाएर रहेछ ब्याउने।
जुवान थियो बडा
त्यहाँ त खुसुक्क आँसी निक्लेर गयो। जाँदा बाबु त्यहाँ त गएर घाँस सम्हालेर त्यहाँ त घर गयो। हामीले भालु देखेछौँ आमा भन्दा, ओ त्यो थला नगए भनेर मैले भने, खान्छ कि नाति नतिनीलाई भनेर।
भन पर्यो।
त्यहाँ त तिनीहरू त घाँस काटेर भारी खोला ल्याएर घाँसको भारी राखेर गएर लामै लामो घारो काटेर त्यो चारो खन्न गएछ आमा।
आमा
हो
आमा खन्न गएर मेरो नातिलाई खाइदिन्थ्यो, नातिलाई खाइदिन्थ्यो।
हो
खान्थ्यो
त्यहाँ त चारो खन्न गएछ। त्यही बेला लौराले खोचलेर मेरो नाति जेठोले लियो, लिएर आयो।
हजुर।
लिएर आउँदा त्यहाँ त मैले लिएर आउँदा त्यहाँ त के हो र नानी यो भने, भालु ल्याएको छु आमा भनौँ।
यस्तै भन्नु खाउला।
त्यहाँ त दुध खुवाऊँ भने, चम्चाले दुध खुवाएँ। चम्चाले खुवाउँदा भएन, जाऊ बा नयाँ बजार गएर दुधदानी ल्याऊ भनेर त्यो दुधदानी लगाएर मैले 3 वर्ष पालेर भैँसीको दुध खलत्तै एउटा भैँसीको, दुईवटा भैँसीको मैले खाएँ, एउटा भैँसीको खलत्तै खुवाएर पालेर मलाई पोखराबाट आए, काठमाडौँबाट आए,
मलाई त्यही भन्नलाई।
बाउलुङबाट आए, गाउँघरका त कति कति मलाई दिए भन्न आए। मैले एक दिन न दुई दिन म हिजोको अहिले यो भालु मारेर काटेर बेचेर
त्यो अब त्यो दिनु भएन तपाईँले, पछि के अरे पछि चाहिँ आएर दिनुभयो, बाध्य पनि हुनुभयो होइन?
त्यहाँ त मैले
त्यसले त्यो मैले के सुन्न खोजेको भन्दाखेरि होइन, त्यो बाख्रा हेर्न जान्थ्यो अरे, त्यो के हो?
बाख्रा हेर्न मैले बाख्रा कराट फुकायो। त्यहाँ त दनन्न खोरा घर त्यो बाख्रा खेजेर बाख्राभन्दा अघि जान्छ, बाख्राभन्दा अघि जान्छ। त्यहाँ त ओ उहाँ बुटामा गएर बस्छ। फेरि बाख्रा चर्दै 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 त्यो मुनि गयो भने अर्को बुटामा जान्छ, अर्को बुटामा गएर त्यहाँ त अर्को बुटाबाट अर्को बुटा जान्छ। त्यहाँ त साँझ पर्छ।
साँझ पर्छ।
त्यहाँ त बाख्रा भालु कहाँ होलान् भनेर मैले हेर्छु, बाख्रा भालु कहाँ होलान् भनेर मैले हेर्दा बारी छेउमा गएर हेर्दा लिएर आउँछ।
आफै फेरि
त्यही भालु ल्यान्छ,
लिन्छ, ल्याउँछ।
अब बाख्रा त आउने भयो, भालु नि आउँछ।
भालु अघि अघि बाख्रा पछि पछि आउँछन्, उल्टो लागेको छ नि त मुख बोल्दैन भनेर।
ए
त्यति गरेर भालु हेरेर आउँथ्यो।
पछि बुटोल चाहिँ कसरी दिनुभयो?
कसरी दिएँ भने मैले खान्की थोरै भयो, मैले पुऱ्याउन सकिनँ।
ए पुऱ्याउन सक्नु भएन।
पुऱ्याउन नसक्दा मेरो नानीहरूलाई भने मैले भालुलाई खाने रासन पुऱ्याउन सकिनँ बाबु, दिनको 3 पाथी लाउने सकिनँ, दिनको 3 पाथी ला म सकिनँ छोरा कसो गरौँ भनेर नातिहरूलाई भने।
ओहो, बढ्दै गयो, ठुलो हुँदै गयो।
ल हामी आउँछौँ आमा भनेर आए। उता त्यहाँ के केराला हो कि कहाँ थिए कहाँ त्यहाँ त थिए। त्यहाँ आए दुई भाइहरू आएर त्यहाँ त मलाई पैसा मिल्ला भन्दा झन् बोकै काटेर खुवायो क्या तिनीहरूलाई, खुवाउन पर्यो।
तपाईँले?
उनीहरू केटा उता पनि लिएर आएको थियो क्या मान्छे।
ए ए
त्यहाँ त एउटा बोको काटेर खुवाएर अर्को दिन नयाँ बजार ल्याएर रसी किनेर 12वटा बिस्कुट किनेर मैले टक्राइदिएर गएँ। त्यहाँ त उर्ली खोला पुग्दा त सिसाको झेलसेल फोरेछ,
ए
त्यही भालु खोलो।
भालले फोहोर, भालले फोर्दा त्यहाँ त नानीहरूले बल्ल बल्ल छोपेर राखे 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 राखे।
हजुर, मिलेन, फुल भयो। ऊ राख्नु न ब्याट्री क्यामेरा।
त्यहाँ त बल्ल 2 दिनको दिन अर्को दिन उही दिन ओकर पुऱ्याउनु त्यहाँ फुलबारी त अर्को दिन पुऱ्यायो क्या। त्यति फुत्कनाले पुऱ्याए नानी।
कुरा है।
अहिले तपाईँ यहीँ हुनुहुन्छ गाउँमै?
म त गाउँमा छु नानी। गाउँ भैँसी छ, एउटा भैँसी छ, बाख्रा छन्।
अहिले के पाल्नु भएको छ? भैँसी पाल्नु भएको छ। आज त यहाँ शिविरमा आउनुभएको होइन, खास के भएर आउनुभएको रे?
मलाई बिमारी भएर नानी यो मुटु ढुक्क गर्ने, खाना मिठो नहुने, यो मन ढुक्क हुने, थर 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 जिउ काम्ने, यो कोटीबाट चिसो हुने, त्यसो भएर म देखाएँ।
डाक्टरहरूलाई देखाउनु भयो? के भन्नुहुन्छ डाक्टरहरूले?
डाक्टरहरूले अब यस्तो होइन आमा, तपाईँलाई दबाई पानी हामीले दिन्छौँ, राम्रो हुन्छ भन्नु हो के र।
अब मर्ने जग्गा भइसक्यो।
तपाईँले म यस्तो भालु पाल्ने आमा हो त भन्नु भएन नि डाक्टरहरूलाई, हो र?
भन्न केलाई भनौँ र बाबु, भन्न भन्ने कुरो आए, तपाईँ जस्तो सोध्न आए त भन्दा सोद्धा त भन्ने कुरो भएन।
म यस्तो भन्दै हिँड्न नि भएन, भएन।
अर्काले छि भन्ने कुरा गर्न भएन नि बाबु, छि भन्ने कुरा गर्न भएन।
हो, एकदम।
राम्रो
दर्शकहरू भन्छन् नि, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको। आज बुढी आमाहरूको कुरा सुन्यौँ, निकै साहसी कुरा पनि होइन। सँगसँगै अब यता आमा हुनुहुन्छ, उहाँले त 88 वर्षको हुनुभयो, उहाँले घराइसी काम गर्नुहुन्छ अरे होइन।
होइन,
हामी त कति वर्षको भयो, हामी कति काम गर्न सक्छौँ? घरको काम भन्दा बित्तिकै त टाउका हाने जस्तो हुन्छ नि होइन।
घरको काम नै गर्छु नानी, भकरो फाल्छु, घाँस हाल्छु, कुँडो पकाउँछु, खुवाउँछु, भैँसी पारा हेर्छु, भैँसी पारा हेर्न जान्छु।
हजुरले त गर्नुहुन्छ
त्यहाँ त बुहारी मगेल हेरे हेरे गर्छन् कि,
है?
अब त्यही हो।
मगेल हेरे हेरे गर्छन्। तिनलाई अराउनु हुन्न, बोलाउनु हुन्न, बोलाए अराए नाठो आउँछन् कि झपट्न भन्न पऱ्यो।
त्यस्तै हो हजुरको नि,
कस्तो छ
अब त्यसै त भन्नु पर्यो,
त्यस्तै
कस्तो
पालो त्यही हो।
त
होइन होइन, आगो लाग्यो आगो लाग्यो कहाँ लाग्यो, यो हृदयमा आगो लाग्यो कसैले देखेको छैन बाबु।
तर।
हो।
सुन्नुहोस् कुरा, यो मन
ल त आमा, आजलाई बिदा हौँ है।
ल।
ल हस्।